अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा विभिन्न 16वटा परियोजनाको लगानी सम्झौतामा हस्ताक्षर। गैर आवासीय नेपाली संघ NRNA ले विभिन्न परियोजनामा 10 अर्ब लगानी गर्दै नेपालमा लगानीको प्रतिफल लैजान अन्तर्राष्ट्रिय लगानीकर्तालाई समस्या नभएको बहुराष्ट्रिय कम्पनीको भनाई। कानुन अनुसार सँगै लगानीको वातावरण राम्रो बन्दै गएको निजी क्षेत्रको दावी। एसईई परीक्षा स्थगित भएपछि प्रदेश 2 को 12मा विद्यार्थी र अभिभावकद्वारा प्रदर्शन, 70,000 भन्दा बढी विद्यार्थी प्रभावित। गैरकानुनी आप्रवासीको आवागमनलाई नरोके मेक्सिकोसँगको सीमा बन्द गर्ने अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनी, धम्कीकै भरमा आफ्नो नीति परिवर्तन नगर्ने मेक्सिको भनाई। र आठौं राष्ट्रिय खेलकुदमा 372 स्वर्ण पदका लागि 5211 खेलाडीले प्रतिस्पर्धा गर्ने। मकवानपुर गोल्ड कपको उपाधि आयोजक मकवानपुर 11लाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट। काठमाडौँमा 2 दिनसम्म चलेको अन्तर्राष्ट्रिय लगानी सम्मेलनका क्रममा 16वटा परियोजनामा हस्ताक्षर भएको छ। ऊर्जा, कृषि, पर्यटन, पूर्वाधार लगायतका विभिन्न 77वटा आयोजनाहरूको सोकेसका रूपमा प्रस्तुत गरेको सरकारले लगानी सम्मेलनका क्रममा 16वटा परियोजनामा हस्ताक्षर गरेको हो, जसमा यातायात पूर्वाधारसँग सम्बन्धित 7, ऊर्जामा 4, कृषिका 3, शिक्षा र स्वास्थ्यसँग सम्बन्धित 2 परियोजनाहरू रहेको लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। गैर आवासीय नेपाली सङ्घले विभिन्न परियोजनामा 10 अर्ब रुपियाँ बराबरको लगानी प्रतिबद्धता जनाएको छ। यस्तै भारतीय कम्पनी सतलज जलविद्युत निगमले निर्माण गरिरहेको 900 मेगावाटको अरुण तेस्रोमा State Bank of India, Everest Bank र नबिल ब्याङ्कले लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। सम्मेलनमा 40 देशका 750 प्रतिनिधिको सहभागिता रहेको थियो। लगानी सम्मेलनमा भइरहेको 16वटा परियोजनामा हस्ताक्षर भएको भन्ने कुरा आइरहेको छ। सो विषयमा जानकारी दिन यतिखेर राजधानीको एक होटल सोल्टी होटलबाट सहकर्मी इन्द्रलक्ष्मी घिमिरे अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। इन्द्रलक्ष्मीजी,
हजुर अनिलजी।
त्यहाँ विभिन्न 16वटा परियोजनामा हस्ताक्षर भएको भनिएको छ। आजै लगानी सम्मेलन पनि समापन हुँदैछ। के छ त्यहाँ अहिलेसम्मको अपडेट?
हजुर, भर्खरै मात्र लगानी सम्मेलन जुन राष्ट्रिय आयोजनाहरूलाई समृद्ध नेपाल समृद्ध नेपालीको जुन एउटा अभियानलाई पुरा गर्ने भनेर नेपाल सरकारले महत्वका साथमा आयोजना गरेको यो लगानी सम्मेलन सकिएको छ र 16वटा परियोजना तपाईँले अघि पनि भन्नुभयो, 16वटा परियोजनामा चाहिँ हस्ताक्षर भएको छ। 40 राष्ट्रबाट आएका 750 भन्दा बढी प्रतिनिधिहरू सहभागी हुनुहुन्थ्यो यस समिटमा र सबैजनाले नेपाललाई एउटा लगानी मैत्री देश बनेको र नेपालको कानुन लगानी मैत्री रहेको भनेर एक किसिमको सकारात्मक प्रतिक्रिया पनि दिनुभएको छ। यसले गर्दा नेपालमा अब इन्भेस्टमेन्टको जुन लगानीको वातावरण बनेको हो कि भनेर जुन सरकारले एक किसिमको विश्वास व्यक्त गरेको थियो, त्यो विश्वासलाई दरिलो एउटा आधार चाहिँ खडा भएको छ अनिलजी। र साथै तपाईँले अघि भने जस्तै समृद्धि नेपाल सुखी नेपालीको जुन अभियान छ त्यसका लागि इन्भेस्टमेन्ट गर्ने भनेर 77वटा परियोजना जुन लिएर आएको थियो त्यसमा अधिकांश जति पनि 40 राष्ट्रबाट आएका जति पनि प्रतिनिधिहरू थिए उनीहरू सबैले एक किसिमको सकारात्मक एउटा प्रतिक्रिया चाहिँ दिएका छन्। र हजुर
इन्द्रलक्ष्मीजी, सुरुमा सरकारले पनि यो लगानी सम्मेलनबाट 30 खर्ब रुपियाँ बराबर लगानी आउने भनेर जुन पूर्वानुमान गरेको थियो, अङ्कको हिसाबमा अलिकति केही आँकडाहरू आछ? कति रकमहरू जति प्रतिबद्धता भयो, सम्झौतामा हस्ताक्षर भयो भने के आछ?
टोटल्ली यति नै भन्ने भन्दा पनि अहिले मैले टेन्टेटिभ मात्रै तपाईँलाई दिन सक्छु, भर्खरै मात्रै सम्मेलन सकिएको भएर र मैले अघि जानकारी गराएको थिएँ, अहिले पनि जानकारी गराउन चाहन्छु। चौधरी ग्रुपले टेलिकम, सोलर, प्लास्टिक लगायत 3वटा विदेशी कम्पनी भित्र्याउने प्रतिबद्धता जनाएको छ। त्यसै गरी गैर आवासीय नेपाली सङ्घले विकास परियोजनाका लागि 10 अर्ब लगानी भित्र्याउँछौँ भनेर एमओयु साइन भएको छ। अरुण तेस्रोको कुरा छ, 900 मेगावाटको जुन अरुण तेस्रो छ जसमा चाहिँ स्टेट अफ इन्डियाले 6,560 करोड, एभरेस्ट ब्याङ्कले 812.61 करोड र नोबेल ब्याङ्कले 887.58 करोड भित्र्याउने लगानी भित्र्याउने एमओयु साइन भएको छ। त्यसै गरी सिमरा सेज पिपिपी मोडल आइएफसीसँग पनि एक किसिमको एमओयु भएको छ। यसरी टेन्टेटिभ 16वटा जुन साइन भएका छन् त्यसले गर्दाखेरि सरकारले राखेको लक्ष्य अनुसारको लगानी भित्रिनेमा चाहिँ हामी विश्वस्त छौँ भनेर सरकारको तर्फबाट पनि अहिले भर्खरै मात्र हामीलाई जानकारी दिनुभएको छ। र नेपाल सरकारको तर्फबाट बोल्दै पुष्पकमल दाहालले चाहिँ जुन नेपालमा भर्जिन एक किसिमको इन्भेस्टमेन्टको लागि भर्जिन नेपाल हो भनेर भनिएको थियो, त्यो प्रतिबद्धता जुन लगानी भित्र्याउने प्रतिबद्धता भएको थियो त्यो अनुसारको लगानी भित्रिनेमा हामी यस किसिमले पनि विश्वस्त छौँ। लगभग हाम्रो लक्ष्य पुरा भएको छ भनेर एक किसिमको दाबी गर्नुभएको छ।
त्यहाँ सरकारी अधिकारीहरू अलिकति प्रफुल्ल मुद्रामा जस्तो के छ माहौल, तपाईँले के पाउनु भएको छ? जस्तो सुरुमा जुन कुरोको चाहिँ उत्सुकता थियो त्यो मिट भयो जस्तो लाग्छ तपाईँलाई?
एकदमै यहाँको हजुर एकदमै म यहाँनिर आउँदाखेरि हरेक एकजना प्रतिनिधि मैले नेपाल सरकारको तर्फबाट पनि मात्र होइन, निजी जुन लगानीकर्ताहरू छन् ती निजी लगानीकर्ताको मुहारमा पनि एउटा किसिमको प्रफुल्लता देखेकी छु। र जुन नेपालमा इन्भेस्टमेन्टको लागि जति पनि निजीदेखि लिएर विदेशीदेखि लिएर होइन नेपाल सरकारका अरू सरकारवाला पक्षहरू जति पनि थिए उनीहरू यो लगानी सम्मेलनबाट अत्यन्त खुसी छन्। र नेपाल सरकारको कुरा गर्नुपर्दा पनि नेपाल सरकारको तर्फबाट युवराज खतिवडा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो कि हामी अत्यन्त खुसी छौँ, हामीले जुन किसिमको एउटा परिकल्पना गरेर यो लगानी सम्मेलनको आयोजना गरेका थियौँ त्यो लगानी सम्मेलन हाम्रो हिसाबमा अब धेरै हदसम्म सफलता प्राप्त गर्न सफल रहेको छ भन्ने किसिमको जानकारी दिनुभएको थियो।
हजुर
र यसले निजी क्षेत्र सबभन्दा बढी मैले क्याच गरेको कुरा यहाँनिर निजी क्षेत्र यति धेरै उत्साही छ र मैले केही बेर अघि मात्र पनि निजी क्षेत्रका केही व्यक्तिसँग हजुर कुराकानी गरेकी थिएँ र त्यो कुराकानीको क्रममा चाहिँ उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ र लगानी सम्मेलनले केही हदसम्म नेपालमा लगानी गर्ने वातावरण क्रिएट गरेकोमा उहाँहरू प्रफुल्ल हुनुहुन्छ।
हजुर इन्द्रलक्ष्मीजी, हजुर हामी त्यो विषयमा हस्, यहाँलाई जानकारीका लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी इन्द्रलक्ष्मी घिमिरे काठमाडौँमा सम्पन्न अन्तर्राष्ट्रिय लगानी सम्मेलनका बारेमा हामीलाई जानकारी गराउनु हुँदै।
नेपालमा लगानी गरेका अन्तर्राष्ट्रिय लगानीकर्ताले लाभांश लैजान समस्या नभएको अनुभव व्यक्त गरेका छन्। लगानी सम्मेलनको दोस्रो दिन आज अनुभव आदान प्रदान सत्रमा बोलेका लगानीकर्ताहरूले प्रक्रिया पूरा गरे नेपालबाट लगानी लैजान समस्या नभएको धारणा राखेका हुन्। लगानीकर्ताको अनुभव आदान प्रदानको सहजीकरण गरेका नेपाल उद्योग परिसंघका उपाध्यक्ष अनुज अग्रवालले 20 वर्षमा कुनै पनि विदेशी लगानीकर्ताले घाटा बेहोरेको अनुभव आफूलाई नभएको बताउनुभयो। पछिल्लो 30 वर्षमा नेपालमा लगानी गर्ने लगानीकर्ताले दोहोरो अङ्कको नाफा कमाइरहेको पनि अग्रवालले उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणाले नेपालमा लगानी गर्ने सबैभन्दा उपयुक्त समय अहिले भएको बताउनुभयो। राजनैतिक स्थायित्व र ऊर्जाको उपलब्धतासँगै निजी क्षेत्रको सल्लाहमा सरकारले नीतिगत सुधार गरी लगानी गर्ने वातावरणलाई सुधारेको र लगानीकर्तालाई बढी सुविधा दिने गरी कानून ल्याएको अध्यक्ष राणाको भनाइ छ। उद्योगी उपेन्द्र महतोले व्यवसाय गर्न संसारमा सबैभन्दा सजिलो देश नेपाल भएको दावी गर्नुभयो। नेपालमा लगानी गरेर नाफा कमाउनेहरूको समस्याको बारेमा सार्वजनिक रूपमा टिप्पणी गर्ने गरेको भए पनि नाफाको विषयमा कुरा लुकाउने प्रवृत्ति उहाँ भएको उहाँको अनुभव छ। स्ट्यान्डर्ड चार्टर्ड बैंकका दक्षिण एसिया र आसियान क्षेत्रका प्रमुख कार्यकारी अधिकृत निरुक्त साप्रूले बैंकले नेपालबाट लाभांश लैजान कुनै समस्या नबेहोरेको प्रस्ट्याउनुभयो। युनिलिभर नेपालका महानिर्देशक आशिष राईले कम्पनीले नेपालमा दीर्घकालीन लगानी गरेकाले कहिलेकाहीँ समस्या पर्दा पनि खुट्टा नकमाएको दावी गर्नुभयो। नेपालमा अरुण तेस्रो विद्युत आयोजना निर्माण गरिरहेको भारतीय कम्पनी सतलजका अध्यक्ष नन्दलाल शर्माले नेपाल सरकारले विदेशी लगानीकर्तालाई ऊर्जा क्षेत्रमा धेरै अवसर दिएको उल्लेख गर्नुभयो। नेपालमा मेसिनरी सामान ल्याउन केही समस्या भोग्नुपर्ने भएकाले त्यसलाई सुधार गर्न उहाँले माग गर्नुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले युनिलिभरले नेपालमा कमाएको नाफाले उदाहरण दिँदै नेपालमा जस्तो नाफा अन्यत्र नहुने दावी गर्नुभयो। अध्यक्ष नेपालले अर्थतन्त्र राम्रो बन्दै गएको भन्दै लगानीकर्तालाई तत्काल नेपालमा लगानी गर्न आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भएपछि आक्रोशित बनेका विद्यार्थी र प्रहरीबीच प्रदेश 2 को 12 को कलैया र जितपुरमा आज झडप भएको छ। परीक्षार्थीले प्रहरीको गाडीमा आगजनी गरेपछि तनावग्रस्त बनेको थियो। स्थिति नियन्त्रण लिन भन्दै सशस्त्र र नेपाल प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेका थिए। झडपमा परी 6 विद्यार्थी र 2 प्रहरी घाइते भएका छन्। नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक अशोक कुमार कुर्मी र हवलदार विजय राय यादव घाइते भएका छन्। विद्यार्थीको प्रदर्शनमा अभिभावक र स्थानीयवासी पनि सहभागी भएपछि जितपुरको प्रदर्शनले उग्र रूप लिएको थियो। यसअघि माध्यमिक शिक्षा परीक्षा एसईई अन्तर्गत प्रदेश 2 मा आजदेखि 21 गतेसम्म हुने सम्पूर्ण परीक्षा स्थगित भइसकेको छ। लगातार प्रश्नपत्र बाहिरिएपछि शिक्षा मन्त्रालयले परीक्षा स्थगित गर्ने निर्णय गरेको थियो। परीक्षाको चौथो दिन विज्ञान विषयको प्रश्नपत्र बाहिरिएको थियो। यस्तै हिजो सामाजिक विषयको प्रश्नपत्र बाहिरिएपछि परीक्षा 21 गतेसम्मका लागि स्थगित गरिएको छ। यसैबीच अहिलेसम्म एसईई परीक्षामा भएको अनियमितताबारे सीआईबीले छानबिन गरिरहेको जनाएको छ। प्रदेश 2 मा एसईई परीक्षा स्थगित भएसँगै विद्यार्थीहरू पनि मर्कामा परेका छन्। एक रिपोर्ट।
विद्यालय शिक्षा परीक्षाका रूपमा चिनिने एसईको प्रश्नपत्र प्रदेश 2 मा बाहिरिएसँगै सम्बन्धित निकाय परीक्षाको संवेदनशीलतामा गम्भीर नभएको पुष्टि भएको छ। सामाजिक र विज्ञान विषयको प्रश्नपत्र बाहिरिएपछि संघीय सरकारले प्रदेश 2 मा सम्पूर्ण परीक्षा स्थगित गर्यो, जसबाट प्रदेश 2 का 70,568 परीक्षार्थी प्रभावित बने। सोको विरोधमा परीक्षार्थीहरू आन्दोलित समेत भए। सरकारको अनुगमनपछि अन्य विषयको प्रश्नपत्र पनि बाहिरिएको पाइएमा मुलुकभर एसईई परीक्षा प्रभावित बन्ने निश्चित छ। कारण अनिवार्य विषयको प्रश्नपत्र प्रदेश अनुसार फरक फरक भए पनि ऐच्छिक विषयको प्रश्न देशभर एउटै छ। शिक्षा ऐनमा एसईई परीक्षाको सम्पूर्ण व्यवस्थापन प्रदेश सरकारले गर्ने उल्लेख भए पनि संघ र प्रदेशबीच समन्वयको तारतम्य नमिल्दा देखिएको व्यवस्थापकीय कमजोरीको नतिजा प्रदेश 2 मा भएको बताउँछन् शिक्षा पत्रकार मकर श्रेष्ठ।
विगतमा पनि जस्तै पास गर्ने अनेक उपाय चाहिँ डुङ्गा चढेर चिट चोराउन गएको, पौडेर चिट चोराउन गएको, यो त हामीले विगतमा पनि देख्दै आएको थियौँ नि त। अर्को उपाय त यो वर्ष अहिले प्रश्नपत्र बाहिरिएकोमा पास गर्ने अर्को उपाय हुनसक्छ अथवा किनबेचको लागि यो भएको हुनसक्छ। यो परीक्षा व्यवस्थापन गर्ने जुन संयन्त्र छ केन्द्रदेखि जिल्लाको केन्द्रसम्मको त्यो तहको कमजोरीको फाइदा प्रदेश दुईमा भएको हुनसक्छ।
साक्षरतामा प्रदेश 2 यसै पनि कमजोर क्षेत्र हो। प्रदेश 2 मै लगातार प्रश्नपत्र बाहिरिनुलाई रहस्यको रूपमा समेत हेरिएको छ। शिक्षामा पछाडि परेको क्षेत्रमा प्रश्नपत्रमा व्यापारीकरण बढाउने दुस्साहसले पनि यस्तो घटना घटेको शिक्षा क्षेत्रका जानकार बताउँछन्, जसको दिगो समाधानमा सम्बन्धित पक्ष सचेत नभए अन्य घटना समेत दोहोरिनेमा शिक्षा क्षेत्रका जानकार उज्जवल प्रसाई बताउँछन्।
सङ्घीय सरकारले पनि एउटा निर्णय लियो त प्रदेश र सङ्घको अलिकति त्यहाँ कन्फ्लिक्ट जस्तो देखियो, त्यसकारण यसको छलफल अलिकति अन्यत्र मोडियो। तर यसको छलफल हामीले शिक्षालाई कसरी बुझेका छौँ, हामीले एसईई भन्ने इक्जामलाई कसरी बुझेका छौँ भन्ने त्यो रुटमा छलफल गरिएन भने यस्तै यस्तै खालका अनेक समस्याहरू दोहोरिनेछन्।
प्रश्नपत्र बाहिरिएको विषयमा सरकार र सुरक्षा निकायले गठन गरेको छानबिन टोलीले छुट्टा छुट्टै अनुसन्धान गरिरहेका छन्। परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक विष्णु अधिकारी।
बोर्डले पनि आफ्नो एउटा अनुसन्धान टिम खोजी गर्ने टिम गठन गरेको छ भने नेपाल प्रहरीको सीआईबीले पनि आफ्नो टोली गठन गरेर कार्यपालन प्रारम्भ गरिसकेको छ र कहाँबाट त्रुटि भएको हो त्यो चाँडै पत्ता लगाइन्छ भन्ने आशा।
विद्यार्थीको वर्ष दिनको मेहनतको मूल्याङ्कन गर्ने एसईईमा केही व्यक्तिहरूको निहित स्वार्थ र क्षणिक लाभका कारण समग्र शिक्षा प्रणालीमा प्रश्न चिन्ह खडा भएको छ। सुन्दर भविष्यको सपना बोकेर अगाडि बढेका विद्यार्थीले लथालिङ्ग परिस्थितिको सामना सुरुवातमै गर्दा उनीहरूको निर्दोष मानसिकताको जिम्मेवार को बन्ने प्रश्न गम्भीर बनेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
नेपाल पत्रकार महासंघले आफ्नो 64औं स्थापना दिवस मुलुकभर विभिन्न कार्यक्रम गरी मनाएको छ। महासंघले तिलगंगा स्थित केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा आफ्ना पूर्व पदाधिकारीहरू र महासंघका उत्कृष्ट शाखाहरूलाई सम्मान गरेको छ। महासंघले पूर्व उपसभापतिहरू राधा बुढाथोकी, चित्राङ्ग थापा, चन्द्र भण्डारी, कर्णदेव भट्ट, ईश्वरचन्द्र गौतम, हेमन्त कर्मचार्य, तेजबहादुर भण्डारी, यज्ञ शर्मा, गोपाल बुढाथोकी, उमेद बागचन्द, सञ्जय सन्तोषी राई, कृष्ण प्रसाद बस्याल, राकेश, डीआर पन्त र गंगाधर पराजुलीलाई सम्मान गरेको छ।
कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वका लागि मतदान सम्पन्न भएको छ। बारको 25औं कार्यसमिति चयनका लागि लोकतान्त्रिक र प्रगतिशील कानुन व्यवसायीहरू समूह बनाएर चुनावमा होमिएका थिए। सुनिल कुमार पोखरेलको नेतृत्वमा लोकतान्त्रिक समूह प्यानलसहित चुनावी मैदानमा छ भने प्रगतिशील समूहको नेतृत्व चण्डेश्वर श्रेष्ठले गर्नुभएको छ। निर्वाचन समितिका सदस्य सुषमा बास्कोटाका अनुसार 25 सदस्यीय कार्यसमितिका लागि दुवै पक्षबाट गरी 50 र अन्य 13 गरी 63 जना चुनावी मैदानमा छन्।
प्रदेशका नागरिकसँग के कति राजस्व उठाउने भनेर कानून बनाउने काम प्रदेश सभा सदस्यको हो। अरूलाई राजस्व तिर्नुपर्छ भनेर कानून बनाउने प्रदेशसभा सदस्यहरू आफै पनि राजस्व तिर्दैनन्। प्रदेश एक सभाका 23% प्रदेशसभा सदस्यले अझै स्थायी लेखा नम्बर समेत लिएका छैनन्। मोरङबाट सहकर्मी देवनारायण शाहको रिपोर्ट।
सरकारी, गैर सरकारी, निजी क्षेत्र जहाँबाट भए पनि कसैले मासिक रूपमा पारिश्रमिक लिन्छ भने उसले अनिवार्य रूपमा थायी लेखा नम्बर लिनुपर्ने व्यवस्था आर्थिक ऐनले गरेको छ। ऐनले गरेको व्यवस्था विपरीत प्रदेश 1 स्थित 93 प्रदेश सभा सदस्य मध्ये 21 जनाले थायी लेखा नम्बर लिएका छैनन्। सरकारी जागिरेले मात्रै होइन, निजी उद्योग कल कारखानामा काम गर्ने मजदुरले समेत अनिवार्य रूपमा थायी लेखा नम्बर लिनुपर्ने भन्नुहुन्छ आन्तरिक राजस्व कार्यालय विराटनगरका प्रमुख दिलीप गौतम।
यो पर्सनल प्यान लिने भन्ने चाहिँ सबै क्षेत्रका रोजगारीबाट आय प्राप्त गर्नुहुने सबैले लिनुपर्छ। जस्तो सरकारी अफिसका कर्मचारी, निजी क्षेत्रका व्यवसायी, उद्योगी, त्यहाँ कार्यरत कर्मचारीहरू सबैले पर्सनल प्यान लिनुपर्छ।
प्रदेश 1 सभा सदस्यले प्रदेश सभाबाट मासिक पारिश्रमिक लिन्छन्। त्यसले गर्दा उनीहरूले अनिवार्य रूपमा थाई लेखा नम्बर लिनुपर्ने हो। तर प्रदेश सभा सचिवालयको तथ्याङ्क अनुसार एकैजना प्रदेश सभा सदस्यले थाई लेखा नम्बर नै नलिई प्रदेश सरकारबाट तलब भत्ता थाप्दै आएका छन्। लेखा नम्बर नलिनेमा सत्ता पक्षका 19 र प्रमुख प्रतिपक्षी कांग्रेसका 2 जना छन्। लेखा नम्बर नलिनेमा सत्ता पक्षधर नेकपा प्रदेश 1 इन्चार्ज समेत रहेका भीम प्रसाद आचार्य, प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारी, कानून व्यवसायी समेत रहेका लीला बल्लभ अधिकारी जस्ता अग्रज व्यक्तित्व छन्। प्रदेश सभा सदस्य मात्र नभएर नेतृत्वदायी भूमिकामा रहेका यी नेताको आचरण व्यवहार अनुकरणीय हुनुपर्ने हो। तर यो तथ्यले नेताले कानून मान्नु पर्दैन भन्ने मानसिकता नेतृत्वमा रहेको देखाउँछ। नेतृत्व तहबाट भएको आर्थिक ऐन उल्लङ्घनको यो कार्यले जनतामा कर लाउने नैतिकता गुमाएको विश्लेषक डाक्टर जीवन कुमार ढकाल भन्नुहुन्छ।
कानुन बनाउने व्यक्तित्वहरूले स्वयं सभासदहरूले नै, प्रदेश सभासदहरूले नै प्यान लिनु भएको छैन भनेदेखि यो अत्यन्तै नैतिक हिसाबले उहाँहरू एकदमै कमजोर देखिनु भएको छ एकातिर भने, अर्कोतिर कानुनभन्दा माथि रहेर हामी जे पनि गर्न सक्छौँ भन्ने खालको देखिन्छ। र जहाँसम्म यो एउटा डाटा हामीसँग छ, यो डाटाले स्पष्ट रूपमा के देखाउँछ भने जसले प्यान लिनुभएको छैन उहाँहरू नै तत्सम्बन्धी नियम बनाउने, कानुन बनाउने, कानुन विज्ञहरू अथवा चाहिँ प्रतिनिधिहरूका रूपमा देखिनु भएको छ। यो अत्यन्तै अनुचित कुरा छ।
थाई लेखा नम्बर लिनु भनेको कानूनको पालना र कानूनको सम्मान पनि हो। यो नागरिकले राज्यप्रतिको दायित्व निर्वाह गर्नु पनि भएकोले नेतृत्व वर्ग यसतर्फ गम्भीर हुनु आवश्यक छ। रेडियो कान्तिपुरको लागि देवनयन शाह, मोरङ।
कान्तिपुर डायरीमा अब भोजपुर डायरीको पालो।
भोजपुर डायरीबाट एलिसा श्रेष्ठको नमस्कार। ट्याम्केमयौ गाउँपालिकाको अगुवाईमा अन्नपूर्ण स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु गरिएको छ। स्वास्थ्य चौकीमा ल्याब सेवा सुरु भएसँगै सो क्षेत्रका सर्वसाधारणले रगत, पिसाब, दिशा, खकार लगायतको नमुना परीक्षणमा सदरमुकाम जानुपर्ने बाध्यता टरेको छ। ल्याबमा 41 प्रकारका रोगहरूको परीक्षण हुने गाउँपालिकाका स्वास्थ्य संयोजक दान प्रसाद राईले बताउनुभयो। स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर गाउँपालिकाले यो वर्ष जनशक्ति र सामग्री गरी करिब 35 लाख खर्च गरेको उहाँले बताउनुभयो। जिल्लाकै एकमात्र ठूलो इस्टर्न जलविद्युत आयोजनाको संस्थागत सेयर जिल्लावासीका लागि खुल्ला गरिएको छ। आयोजनाले प्रभाव पार्ने भोजपुर नगरपालिका वडा नम्बर 5, 6, 7 र 9 का प्रभावित स्थानीय र जिल्लाभित्रका सर्वसाधारणका लागि सेयर खुल्ला गरिएको आयोजकले जनाएको छ। सेयर मध्ये प्रभावित क्षेत्रका स्थानीयका लागि प्रति किता 100 रुपैयाँ र प्रभावित क्षेत्र बाहेक सर्वसाधारणका लागि प्रति किता 150 रुपैयाँ पर्ने गरी सेयर खुल्ला गरिएको छ। भोजपुर बहुमुखी क्याम्पसमा आँखा तथा कान जाँच शिविरमा 102 जनाले उपचार गराएका छन्। नेपाल नेत्र ज्योति संघ आँखा तथा कान उपचार केन्द्र भोजपुरको आयोजनामा एक दिने शिविरको आयोजना गरिएको हो। शिविरमा 102 जनाका आँखा परीक्षण तथा उपचार गरिएको छ। तीमध्ये 17 जनालाई आँखा उपचार केन्द्रमा रिफर गरिएको छ। नबिर्सौँ आफ्नो जन्मभूमि, नतोडौँ हाम्रो भातृत्व भन्ने मूल नाराका साथ कटुन्जे युवा क्लब भोजलेखानी भोजपुरको आयोजनामा पूर्वाञ्चलव्यापी छैटौं भोजपुर आइडल गायन प्रतियोगिता सञ्चालन भइरहेको छ। प्रतियोगिताको ग्रान्ड फिनाले चैत 22 गते हुने भएको छ। रामप्रसाद राई गाउँपालिकाको केन्द्र बालङ्खामा हुने फिनालेमा 9 जना चयन भएका छन्। हवस् त, आजका लागि भोजपुर डायरी यति नै। एलिसा श्रेष्ठ बिदा हुन्छु। नमस्कार।
भोजपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपालमा कृषि क्षेत्रमा ठूलो सम्भावना रहेको भन्दै सरकारले ढुक्काका साथ लगानी गर्न लगानीकर्तालाई आह्वान गरेको छ। कृषिको आधुनिकीकरण प्रक्रियामा रहेको भन्दै सरकारले लगानीको सुरक्षा प्रत्याभूति सहित दातृ निकाय, उद्योगी व्यवसायी तथा विभिन्न देशका लगानीकर्तालाई आह्वान गरेको हो। लगानी सम्मेलन अन्तर्गत कृषि र वन उत्पादनसँग सम्बन्धित सत्रमा कृषि तथा पशुपक्षी मन्त्री चक्रपाणी खनालले लगानीको पर्याप्त सुरक्षा दिने प्रतिबद्धता जनाउँदै कृषि क्षेत्रमा ढुक्कले लगानी गर्न आग्रह गर्नुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको सीमा बन्द गर्ने चेतावनी दिनुभएको छ। गैरकानुनी आप्रवासीको आवागमनलाई रोक्न सीमा बन्द गर्न सक्ने ट्रम्पको भनाइ छ। दुई मुलुकबीचको सीमा बन्द गरिए आवत जावतसहित अर्बौं डलरको व्यापारमा समेत असर पुग्ने बीबीसीले उल्लेख गरेको छ। मेक्सिको हुँदै अमेरिका प्रवेश गरी शरणका लागि अपिल गर्ने आप्रवासीको संख्या उल्लेख्य वृद्धि भएपछि सीमा बन्द गर्ने योजना बनाएको राष्ट्रपति ट्रम्पको भनाइ छ। ट्रम्पको पछिल्लो भनाइको प्रतिक्रिया दिँदै मेक्सिकोका राष्ट्रपति आन्द्रे म्यानुअल लोपेज ओब्राडरले विवादमा नफस्ने बताउनु भएको छ। अमेरिकाको असल छिमेकी भएकाले राष्ट्रपतिको धम्कीकै आधारमा आफ्नो नीति परिवर्तनमा विश्वास नगर्ने मेक्सिको सरकारले प्रतिक्रिया दिएको छ।
अब खेल प्रसङ्ग। प्रदेश 5 मा हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा व्यक्तिगत र टिम इभेन्टमा स्वर्ण पदक विजेता खेलाडीले स्वतः 12औं दक्षिण एसियाली खेलकुद सागमा छनौट हुने भएका छन्। राजधानीमा आज पत्रकार सम्मेलन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले छनौट हुने खेलाडीले विधागत सोही समूहमा स्पर्धा गर्न जानकारी दिनुभएको हो। 8औं राष्ट्रिय खेलकुदमा 35 खेलमा 372 स्वर्ण, त्यति नै रजत र 563 काँस्यका लागि 5211 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। व्यक्तिगततर्फ स्वर्ण जित्ने खेलाडीलाई 15 तथा सामूहिक स्पर्धातर्फका स्वर्ण विजेतालाई 7,000 रुपियाँ प्रदान गरिने विजेता विष्टले जानकारी दिनुभयो। रेकर्ड ब्रेक गर्ने खेलाडीलाई जनही 25,000 रुपियाँ प्रदान गरिनेछ। यसअघि हिजो बसेको बोर्ड बैठकले आगामी वैशाख 8 देखि 11 गतेसम्म प्रतियोगिता गर्ने निर्णय गरेको थियो।
दोस्रो शहीद स्मृति मकवानपुर गोल्ड कप फुटबलको उपाधि आयोजक मकवानपुर 11ले उचालेको छ। हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थानको मैदानमा आज भएको फाइनलमा क्यामरुनको दाउफिन्सलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै आयोजकले उपाधि हात पारेको हो। मकवानपुरको जितमा दुवै गोल योगेश गुरुङले गरे। जितसँगै मकवानपुरले 8 लाख रुपियाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता बनेको दाउफिन्सले 4 लाख रुपियाँमा चित्त बुझायो। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।